ल गुड मर्निङ। आज दोस्रो दिन। अब हामी बाहिर निस्किएर अब ब्रेकफास्ट गर्न जाने। ब्रेकफास्ट गरेर एकछिन कोठामा गएर फेरि चेकआउट गर्ने।
बाबु एउटा सुतिराखेको।
यो चाहिँ पिङआन, यहाँको सराउन्डिङहरू। हामी बसेको एपार्टमेन्ट चाहिँ यही हो।
भेटाएको खुसी बनाएको। यहाँ बसेको यो त उसको सिग्नेचर होला।
ल यो चाहिँ नि के हो, चाँदीको मूर्ति रहेछ कि क्या, के को मूर्ति रहेछ यो? जस चाइनाको चाहिँ नि मलाई राम्रो लागेको चाहिँ नि बाटोहरू फराकिलो, हिँड्ने ठाउँहरू चाहिँ नि फराकिलो, त्यो चाहिँ नि एकदम गजब लाग्यो। अनि सफा पनि छ।
यो घर त कस्तो राम्रो बनाएको जस्तो।
ल यहाँ मृग खिच्ने भनेर आमाले मृग खिच्न लगाएर
त्यो मृगले त माथि हेरिरहेको।
वान एभिन्यू एक्स अब
यो भेट्दा खिच्यो नौलो रहेछ त।
यहाँ सफा गर्ने काम भइरहेछ। गुलाबको फुलै फुल रहेछ यहाँ। गुलाबको फुलै फुल हुने ठाउँमा आमाको यहाँ फोटो सेसन हुँदैछ।
चाइना
यस चाइना चाहिँ नि
घुम्नु भनेको यिनीहरू त सिरियल के अरे के अरे
के भन्नु हो,
के भनेको अरे तिमीहरूले?
आनन्द गरेर डुल्ने भनेको, रिल्याक्स
सिरियल रिल्याक्स घुम्ने भनेको झन् एक ठाउँ बसेर रिल्याक्स गर्न लाग्यो।
रिल्याक्स भन्नु न।
अब बरु छिटो खाएर छिटो ल हिँड्दै हिँड्दै जाने हो नि। के हो मोबाइलमै घुरिने छिटो खा।
यस हेलो युनिस, युनिसले बबल टी बल्ल पायो।
अहिले एकछिन फेरि के देख्छ अनि भने जस्तो भनेर फेरि चुस्सो चरा आउने होला नि। आज बिहान आयो कि आएन अरे चरा? बिहान आएन कि अघि एकैछिन चरा आयो। अब दिनमा कतिपटक आउने रहेछ है चरा।
बाबुको होइन,
भयो अरे।
रिच कार्लटन चाहिँ नि यो रहेछ कि यो। कस्तो हुँदैछ त तपाईँको चाइनाको घुमघाम?
रमाइलो भएछ। एक ठाउँमै ढुक्क बस्दा अलि आत्तिएछ, भरे फेरि हतार हुने होला।
अब यहाँबाट त्यहाँ एक्जिबिसन हुने ठाउँमा जाने, त्यहाँ के रहेछ त्यहाँ हेर्ने। त्यसपछि त्यही बाटो सिधै यो माथि चाहिँ नि
ऱ्याबिटै रहेछ नि त यहाँ।
पुल जस्तो छ क्या, हो त्यो पुल जाम के अरे कहाँसम्म पुग्छ अब। यो माथि यो लिफ्टबाट जाने हो। Ritz Carlton, Galaxy, Four Season. यहाँ चाहिँ नि जेकरको सोरुम रहेछ। यो अगाडि देख्नुभएको स्याङज्याङ एक्जिबिसन सेन्टर, यो फुटेनको मेन पार्ट। यो वरिपरि अब फोर सिजन होटल यहीँ छ, पिङान भयो, अरू अरू बिल्डिङहरू छ। अब यो देख्नुभएको चाहिँ नि स्याङज्याङ एक्जिबिसन सेन्टर यसरी छ सराउन्डिङ। यो यहाँ खेल्ने बच्चाहरू खेल्ने ठाउँ रहेछ यहाँ तल।
यहाँ यो
तर मलाई यहाँको चाहिँ नि एकदम राम्रो लाग्यो भनेको बाटो, फराकिलो बाटो, फराकिलो बाटोको साइडमा चाहिँ नि पेभमेन्टहरू पनि फराकिलो हो, त्यो चाहिँ नि राम्रो लाग्यो। अब हामी जानेछौँ एक्जिबिसन सेन्टर। यो तलको यो देख्नुभएको अब ओपन एरिया र मेन इन्ट्रान्स त्यही नै हो।
खेल्ने ठाउँ
यो सायद यहाँ देश विदेशको झन्डा राख्ने होला, यहाँ झन्डा राख्ने ठाउँ।
झन्डा झुराउने झन्डा नराखेको
हिजो हामी यो ठाउँमा हुने भए यो दुईतिरकै लाइटिङहरू देख्ने थियो होला है।
यहाँबाट हेर्ने खास लाइटिङ।
यहाँबाट नि मिल्थ्यो होला।
त्यहाँको त्यति पनि लिफ राखेको बन्द गरेर रहेछ।
I wanna see it too. Why are you doing this? It's not a bug. No, I say it's a
Cat walk गरेर हिँड्ने हो नि त। हेलो अब हिजो हामी यहीँ तल बसेर हेरेको। यो पार्क चाहिँ नि अब तल बिल्डिङ छ, माथि चाहिँ नि पार्क, यसको सिटी पार्क भन्दो रहेछ, सिटी पार्क। यता सिधै आउनु। हिजो हामी त यहीँ तल बसेर हेरेर रहेछ कि।
यहाँबाट हेर्नु भए चाहिँ मजाले देखिन्छ होला है।
यस्तो छ भ्युजहरू। ए। ए।
यो पार्किङमा कुदेको है यो।
अनुसारमा हाल्नु पर्छ क्या यो।
बाह्रमासे पार्कमा हेर्न सक्नुहुन्छ।
हिजो हामी यहीँ तल बसेर हेरेर रहेछ कि।
यहाँबाट छ हेरेपछि
हिजो हामी राति यही तलबाट यसरी आएको रहेछ क्या। यो तलबाट यसरी आएर यहाँ बसेर हेरे रहेछ।
ठाउँ ठाउँमा जुन ठाउँमा राम्रो बनायो कि है, माथि तल जता पनि।
अँ।
यो माथि यस्तो जङ्गल बनाइरहेको छ फेरि। कसरी जङ्गल भयो माथि?
तल बिल्डिङ छ, अब
तल रेस्टुरेन्टहरू छ, तल रेस्टुरेन्ट छ, माथि जङ्गल।
तल रेस्टुरेन्टहरू छ,
के हो साथै
तल यस्तो रेस्टुरेन्टहरू छ,
माथि तल
माथि चाहिँ नि अब यस्तो जङ्गल, जङ्गल पनि ठ्याक्कै मिलाएर बनाए जस्तो के।
यहाँ तल रेस्टुरेन्ट छ, माथि
माथि यस्तो गार्डन
रिसोर्ट।
रुख पनि हेर्न मिलाए जस्तो के।
यसरी चिज भाँचेर अहिलेको नै हो कि
ए तल अब यस्तो रेस्टुरेन्टहरू छ,
हिजो हामी यहीँ हिँडेको थियौँ।
त्यो पारिबाट हिँडेर आएको।
खानको लागि चाहिँ
माथि हेर्नुहुन्छ नि यस्तो जङ्गल मजाले म्यानेज गरेर बनाएर रहेछ।
यो चाहिँ त्यो पार्क हो, सिटी पार्क,
रिल्याक्स है। पार्क त के
CPI park. Feeling central work.
बजार
मजाले जङ्गल बनाएर रहेछ माथि चाहिँ। Let's go, जाऊँ जा। आऊ।
अनि त्यो मोबाइलमा के हेरेको तिमीहरू भनेको?
यहाँ ड्रइङ देखाइराखेको रहेछ बच्चाहरूले। तल रेस्टुरेन्टहरू छ, माथि चाहिँ नि पार्क, जङ्गल भनौँ न। ल अघि यो माथि माथि हामी जङ्गलमा हिँडेको, यहाँ तल चाहिँ नि अब यस्तो बवाल रहेछ। ओ अघिको जङ्गलमा देख्नुभयो, माथि माथि जङ्गल, यता तल आएपछि यस्तो प्लाजा रहेछ। ओ कति राम्रो डेकोरेसन गरेको। कता रहेछ डोमिनोज? ल आइज जा। यहाँ तल चाहिँ नि अब बिरालोहरूको एक्जिबिसन रहेछ। ऊ त्यहाँ हेर्नु न कति धेरै बिरालोहरू, कति राम्रो राम्रो बिरालो हो। त्यो दुईजना हिँडिराखेको छ। ऊ त्यो त कुकुर जस्तो। Yes, Eunice, how is your food and trip?
राम्रो।
राम्रो छ?
अँ।
ल अब भने घर चाहिँ नि फिर्ता, आजको टुर सकियो। ल थकित मुद्रा भयो क्या सबैजना, थकित मुद्रा भयो क्या,
छैन, अब कति बेला घर पुगौँ भएको छ।
थाकियो। गाडी चाहिँ नि राम्रो रहेछ यस।
बाहिर कति मजाले हावा आएछ। अघि हामी त्यहीँ यहीँ होइन, कति गाह्रो। यतातिर घर बनाउँदा त समुद्र पुर्नु पर्दैन होला नि,
पर्दैन होला यहाँ त, जमिनै त्यत्रो छ अलि।
टाढो टाढो।
यता नि राम्रो छ ठाउँ त। अब हामी झर्ने ठाउँ पनि आइपुग्न पुग्न आँट्यो, सेन्जेन बे पोर्ट।
पेट दुख्यो गुवायो अरे, बस यहाँ। ल
ल
यो खायो पेट दुख्यो गुवायो भन्छन्।
चाइना भ्रमण कस्तो लाग्यो आमा?
एकदम रमाइलो, खुल्ला, जहाँ पाउँछ वहीँ खाने ठाउँ हुने, बियर खायो, रमाइलो गर्यो, रमाइलो भयो।
तर स्कुटी जहाँ पाउँछ त्यहीँ गुड्यो होइन?
स्कुटी भने मान्छेलाई कुर्सीलाई चाहिँ जहाँ पाउँछ वहीँ हिँड्दो रहेछ। मान्छे हिँड्ने स्कुटी पनि कुटुटु हुने, कताबाट स्कुटी आउँछ है भनेर हेर्न पर्ने अगाडि पछाडि। स्कुटी भने
जता पाउँछ त्यतै हिँड्ने।
जता पाउँछ उतै हिँड्दो रहेछ। पारी बाटो काट्दाखेरि पनि यादै नहुने, स्कुटी जता हुन्छ उतै आउने। ल ठिकै छ, रमाइलो। अहिले त झन् लास्ट टाइममा यहाँ आएको स्टेसनमा मजाले बियर खाइयो, बङ्गुरको मासु खाइयो, बदाम खाइयो, रमाइलो भयो। अब जाने होला नि।
अब जाने हो,
यो शीतल देख्दा त यहीँ बसिराखौँ जस्तो मजाको हावा आएछ।
अब फेरि कहिले आउने हो?
हुन्छ भने अर्को हप्ता आउने।
हप्तै पछि आउने हो न।
अब अर्को हप्ता तेरो छुट्टी हुन्छ के अरे आइतबार, हामी दुइटा खुस आउने, घुमेर जाने।
ए ल, अर्को हप्तामा आउने भन्दै आज यो अब चाइनाको सेन्जेङ।
सानो उठ्यो भने सानोलाई लिएर आउने हो, ठुलोलाई उठाउन 12 घन्टा लाग्छ। सुशीलाको छुट्टी छ कि छैन।
ल
रमाइलो लाग्यो।
अर्कोचोटि भेट्ने भन्दै आजलाई बिदा हुन चाहे।
के अरे हिजो बेलुका घुम्ने ठाउँमा अस्ट्रेलिया जस्तो लाग्यो मलाई, खाने ठाउँ जताततै ड्याम ड्याम।
बाउ पानी छकाइदिनु
अस्ट्रेलिया जस्तो लाग्यो अरे,
त्यो खाने ठाउँहरू भने अस्ट्रेलिया जस्तो लाग्यो।
तर भिडियो अलिक क्लियर आएको छैन कि क्या अलि।
अस्ट्रेलिया पनि बेलुका खाने ठाउँमा बाहिर बाहिर प्याक हुन्थ्यो, त्यही जस्तो लाग्यो।
ल ल, अब नेक्स्ट टाइम आउने, अब नेक्स्ट छुट्टीमा।
बेलुका घुम्ने ठाउँमा भने अस्ट्रेलिया जस्तै लाग्यो। हङकङको भन्दा खुल्ला रहेछ यहाँको ठाउँ।
खुल्ला छ चाइना चाहिँ नि हङकङभन्दा।
अन्त।
ल
बिल्डिङ पनि मजाको, सुत्ने कोठा पनि।
ल यति भन्दै अर्को भ्लगमा फेरि भेटौँला। Bye bye. ल अहिले चाहिँ नि चाइना घुमेर फर्किँदै गरेको अवस्था छ यहाँ अहिले। सबै हङकङबाट गएकोहरू
भाका भाग हङकङ जानलाई
अब सायद हिजो फ्राइडे गयो वा स्याटरडे गयो जानेहरू अहिले चाहिँ नि फर्केको अवस्था छ। मान्छेको भिड चाहिँ नि यस्तै हो, प्रायः जसो शनिबार आइतबार प्रायः चाइना घुम्न जानेहरू टन्नै हुन्छ मान्छेहरू।
यी यताको भिडहरू पनि देखा।
ल देखायो, तपाईँलाई पनि देखाएँ।
यो अगाडि।